त्यसले गर्दाखेरि लभ गर्दिनँ। उतै
ठुलो मुटु गरेर 22-25 हजार।
कम्युनिस्ट भने तापनि त्यो प्रवृत्ति यथावत छ।
खुमबहादुर खड्कासित भन्नु, चाहे त्यो के अरे पूर्णबहादुर खड्कासित भन्नु,
अनि असाध्यै नै समस्या झेल्नु पर्यो। मेरो विरुद्धमा धेरै मान्छे लागे।
नास्ता खान दिनुहुन्थ्यो होइन। त्यो हुनाले अहिले के भएको नेकपा माले भूमिगत
मैले लेखा होइन भन्ने त सबैले बुझ्ने कुरा स्पष्ट थियो।
4 महिनालाई भनेर युनिभर्सिटीबाट बिदा लिएर आएको मान्छे म 6-7 महिना गएँ
त्यो नदियो ब्रिफकेसलाई बोतल एक पछाडि भनेर मैले त्यो कविता
है।
सबैमा सत्कर्म गर्ने चाहना जागृत होस्।
सुन्दर जोडी, अत्यन्त प्रेरणादायी जोडी बिचको अन्तरसंवाद अब हामी सुन्न गएका छौँ र म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
सम्पूर्ण आयोजक वर्ग र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट विशिष्ट व्यक्तित्वहरूमा।
र अहिले म उमेरको हिसाबले म 73मा रन गरिरहेको छु। र मेरो स्कुलको शिक्षा दाङको महेन्द्रमा भयो। पहिले त महेन्द्र हाई स्कुल मात्रै भन्थ्यो, तुलसीपुरमा भयो, त्योभन्दा पछाडि महेन्द्र हाई स्कुलमा भयो र त्योभन्दा पछाडि मैले आइएससी गरेँ र बिएससी मैले त्रिचन्द्रबाट र पछाडि त्रिभुवन युनिभर्सिटीबाट मैले एमए गरेँ र मैले सोसियोलोजीमा पनि एमए गरेँ र पोलिटिकल साइन्सको म एमए गरेँ र मैले पढाइकै सन्दर्भमा बनारस हिन्दू विश्वविद्यालयबाट पिएचडी पनि गरेँ। अन्तर्राष्ट्रिय सम्बन्धमा पिएचडी गरेँ। मेरो विषय भनेको अन्तर्राष्ट्रिय सम्बन्ध हो। र त्यति भइसकेपछि अब भन्नुहोस् स्कुल लेभलको पढाइ सिद्धियो, लगभग आइएससी पढ्न थालेँ, अलिकति युवा पनि हुँदै गएँ, अलिकति सङ्गतको पनि भन्नुहोस् असर होला। त्यो जति बेला म विद्यार्थी थिएँ त्यो बेलामा विश्वमा एउटा ठुलो परिवर्तन हुँदै गएको थियो। यतातिर भियतनाम युद्ध चलिरहेको थियो, अर्कोतिर कतिपय ठाउँहरूमा कम्युनिस्ट व्यवस्थाहरू स्थापित भइरहेको थिए र विश्वका धेरै ठाउँहरूमा कम्युनिस्ट मुभमेन्टहरू भइरहेको थिए र भारतमा पनि नक्सलाइट मुभमेन्ट भन्नुहोस् अथवा नक्सलवादी आन्दोलन बडो उग्र रूपमा थियो त्यो बेला। त्यो प्रधानजीलाई र त्यतिखेर बीपी कोइराला पनि बनारस आइपुग्नुभयो जेलबाट छुटेपछि र उहाँहरूसितको अन्तर्संवाद गर्ने म विद्यार्थी थिएँ र अलिकति पढ्ने र लेख्ने बानी पनि थियो र केही सोध्नुपर्छ केही गर्नुपर्छ भन्ने थियो। मैले मेरो किताबमा लेखेको छु, मैले केही कुरो गर्दाखेरि बीपी कोइरालाले मलाई get out you are communist भनेर भन्नुभयो होइन। तर त्यो भनेपछि पनि उहाँको श्रीमती हुनुहुन्थ्यो, मलाई त्यहाँ राख्नुभयो, म बसेँ होइन। पछि जावत आवत भयो। यसो गर्दा गर्दै अब काठमाडौँमा आएँ। काठमाडौँ आइसकेपछि म अखिल जोइन गरेँ। त्यो बेलामा अखिल भनेको अब त्यो बेलाको नेकपा माले भूमिगत मान्छेहरू बडो खोजी खोजी हिँड्नुपर्ने अवस्था थियो र अखिलको म अध्यक्ष हुने मौका पर्यो। म अध्यक्ष पनि भएँ र टङ्क कार्कीलाई अध्यक्ष बनाइसकेपछि म विद्यार्थी राजनीतिबाट लगभग अलगिएँ र म प्राध्यापन पेसामा नेपालगञ्जमा आएँ। र यस प्रकार मेरो यो शैक्षिक जीवन, मेरो यहाँ स्टुडेन्ट सागर गैरेजी हुनुहुन्छ र अन्य कतिपय यहाँ मैले पढाएका र पढेका मलाई चिन्ने मित्रहरू पनि हुनुहोला होइन। अब उहाँहरूले कसरी अब्जर्भ गर्नुभएको छ त्यो उहाँहरूको कुरो हो। र त्यति भइसकेपछि अब विश्वविद्यालयमा अहिलेको जस्तो पिएचडी गर्नलाई यति सजिलो थिएन, विश्वविद्यालयले बिदा दिँदैन थियो। त्यसमा पनि हामी जस्तो मान्छेलाई बेतलबी जान बडो अप्ठ्यारो स्थिति पनि थियो। त्यसैले गर्दा त्यहाँ पनि राजनीति चल्थ्यो। क्याम्पस चिफ को छ उसले पटक्कै सिफारिस गर्न मान्दैन थियो र त्यो विषम परिस्थितिमा पनि पिएचडी गर्ने धुन चल्यो। मैले बनारस हिन्दू विश्वविद्यालयबाट 3 वर्षमा मैले सब्मिट पनि गरेँ र बुझाएँ र पिएचडी पनि गरेँ र म निरन्तर रूपमा 39 सालदेखि यहाँ छु, म प्रवेश गरेँ। अब राजनीतिको रूपमा भन्नुहुन्छ भनेदेखि म अब प्रवेश गरेँ परिचयको हिसाबले बिहा भनेको हाम्रो, मैले जो भनिहालौँ, हाम्रो प्रेम विवाह होइन, मागी विवाह हो। यद्यपि उनले ग्रेजुएसन गरिसकेका थियो, म पनि एमए लगभग सिद्ध्याइसकेका थिएँ, राविसेबाट म फर्किसकेका थिएँ। त्यो बेलामा राष्ट्रिय विकास सेवा भनेर जिल्लामा आउनु पर्थ्यो। सुर्खेतमा म लगभग 10 महिनाको अवधिमा 8 महिना 9 महिना मेरो जेलमा बित्यो होइन, जेलमा राख्यो र जेल भने मतलब भेली अरेस्ट गरे, केही महिना जेलमा राखेर। र त्यो सुर्खेत गोलीकाण्ड हुने बेला रामघाटको म थिएँ प्रत्यक्षदर्शी थिएँ।
यसैले गर्दा यस किसिमले हुर्किँदै गएँ। अनि पछाडि एमए सिद्ध्याइसकेपछि अब जागिर खानुपर्ने बाध्यता भयो। पार्टीले त्यो बेलामा अप्सन राखेको थियो, भीम रावलजीहरू हामी सबै समकालीन थियौँ, मलाई अप्सन राख्यो तपाईँ पार्टीको काम गर्न के भनौँ त्यसलाई फुल टाइम कार्यकर्ताको रूपमा आउनु पर्यो भने मैले त्यो कुरा गर्न मानेन।
फुल टाइमर।
मैले किनभने मेरो बिहा भइसकेको थियो, मैले अब केही न केही रोजगार मैले गर्नुपर्छ, रोजगारी, त्यही भावनाले म यो काम गर्न सकिनँ। म मेरो पेसामा जहाँ जान्छु म मेरो आदर्शलाई मर्न नदिएर त्यही काम गर्छु भनेर म क्याम्पस प्रवेश गरेँ। र नेपालगञ्ज आउने बेलामा अब बडो यिनै दिनेका मान्छेहरू मात्रै हामीहरूले साथी पिटरजी हुनुहुन्थ्यो, हामी खोजी खोजी उहाँको दमबुजीको पसलमा आएर चिया पिन्थ्यौँ र गफ गर्थ्यौँ। को मान्छे वामपन्थी छ, को छ, के छ भन्ने जस्तो कुरा सोध्नुपर्ने हुन्थ्यो। यद्यपि मेरो स्वभावले पनि म के थिएँ त भनेदेखि प्रत्येक पार्टीको मान्छेहरूसित मेरो तिक्तता चाहिँ थिएन है। एउटा सम्बन्ध, चाहे त्यो खुमबहादुर खड्कासित भन्नुहोस्, चाहे त्यो के अरे पूर्णबहादुर खड्कासित भन्नुहोस् समकालीन, त्यसै गरेर पूर्वतिरका कतिपय साथीहरू थिए झापाका होइन, अनि काङ्ग्रेस साथीहरू थिए विराटनगरतिरका, सबैसित मेरो यथावत। इभेन राप्रपाको विनोद थापाहरू जो अहिले मन्त्रीहरू पनि माने, त्यो भुवन पाठक होइन, जस्तोसित मेरो एउटा सम्बन्ध रह्यो। र त्यो सम्बन्धले कहिले कहिले मलाई के गर्यो त भन्नुहुन्छ भने मलाई प्रष्टीकरण पनि दिनुभयो। अखिलको हाम्रो केन्द्रीय कमिटीमा भीम रावलजीहरूले त्यतिखेर प्रश्न सोध्नुभयो, त्यो के मानेमा हो त भन्ने मैले यहाँलाई भनौँ। कसरी म बीपी कोइराला मरिसकेपछि संवेदना जनाउनु भनेर म गएँ, त्यो जान उहाँहरूले मान्नु भएन। मैले के भने भने एउटा देशको नेता हो, संवेदना दिन जानुपर्छ भनेर म गएर मैले त्यो डायरीमा त्रिचन्द्र कलेजमा राखेको थियो नेभी सङ्घले, त्यसमा मैले सिग्नेचर गरेँ होइन। त्यो प्रश्न उठ्यो, एकदम काङ्ग्रेस परस्त, उतातिर के थियो त भन्नुहुन्छ, त्यो किसिमको आरोप मलाई पछिसम्म लाग्यो। उसलाई फेरि के लाग्यो त भन्नुहुन्छ भने म उसको कुरो पनि गरौँ, कम्युनिस्टको नजिक यो दुइटै मारमा हामी दुईटा पऱ्यो होइन, उसको मारमा ऊ र यताबाट त्यो मारमा पऱ्यो। त्यो देखिसकेपछि अनि मलाई के लाग्यो त भन्नुहुन्छ भनेदेखि यो म टिचरको रूपमा एउटा असल एउटा शिक्षक भएर बस्नुपर्छ है भन्ने रूपमा लागेर म अनि प्राध्यापन पेसामा लागेँ। प्राध्यापक सङ्घको पोलिटिक्स गरेँ मैले, किनभनेदेखि म प्राध्यापक सङ्घको केन्द्रीय कमिटीको सदस्य पनि भएँ। र त्योभन्दा पछि बिस्तारै बिस्तारै यो हुने होइन त जस्तो मलाई लाग्यो होइन, किनभने मबाट यो चल्दैन, किनभने छुल्याइ फट्याइ निष्ठा छैन, आदर्श छैन आजको रूपमा। हामी त्यो बेलामा अब पुष्पलालको कुरा गरेर अहिले चल्दैन। त्यसैले गर्दाखेरि मैले के देखेँ त भन्दाखेरि यो बाटो मेरो लागि एउटा आदर्श बोक्ने कुरो बेग्लै हो, मलाई यो बाटो उपयुक्त छैन। त्यति बेला मेरो चित्त दुखाइ पनि हुँदैन अहिले, किनभने म जस्तो पिएचडी गरिसकेको मान्छे इन्टरनेसनल पोलिटिक्समा पार्टीले मलाई यो दिएन र ऊ दिएन, मेरो गुनासो त हुन्थ्यो त, अहिले केही गुनासो छैन। किनभनेदेखि म जहाँ छु, म जुन लेभलमा छु, मैले जुन हैसियतको बुझाइ छ त्यो मलाई चिन्नेले र बुझ्नेले बुझिरहेछ। त्यही भएको हुनाले यस्तो गर्दै हामी हुर्केर आयौँ होइन। अब नेपालगञ्जमा म 38 सालमा आएँ, 39 सालतिर मङ्सिर पुसमा आएँ र त्यो बेलामा बडो गाह्रो थियो। हेर्नुहोस्, म किनभनेदेखि वामपन्थी क्यारियरबाट आएको हुना 3 पल्ट त म यहाँहरूलाई अहिले भनौँ पुलिस रिपोर्टले म फेल भएँ। त्रिभुवन विश्वविद्यालयको रिटर्न परीक्षा त पास गर्ने, इन्टरभ्यूमा जहिले पनि पुलिस रिपोर्ट, किनभने म यही क्षेत्रको मान्छे, यहीँ जेल परेको, खुङखार त्यो बेलाको माले मान्ने, त्यसले गर्दा पुलिस। तर त्यो हुँदा पनि मैले कहिले पनि न मरिचमानलाई गुहारेँ, न कहिले कुनै राप्रपाको मान्छेसित गएर मेरो पुलिस रिपोर्ट सच्याइदियो भन्नु। त्यतिसम्म अब त्यसले मलाई कति पिर्यो कति पिरेन, मैले के पाएँ के पाइनँ त्यो पछाडिको कुरा हुन होइन, त्यो पछि गरौँला। यति भइसकेपछि अनि हामी के भयो त भन्दाखेरि बिहा बन्धनमा बाँधिसकेका थियौँ। 37 सालमा हाम्रो बिहा भयो, बच्चा भइसकेको थियो। अब एउटा छोरो छ, एउटा छोरो चाहिँ दुर्घटना भयो भनौँ, अहिले छैन। र एउटा छोरो डक्टर छ, अहिले कार्डियोलोजिस्ट छ, उसले चाहिँ भेरी हस्पिटलमै काम गरिरहेछ। र नेपालगञ्ज बस्न आएँ। नेपालगञ्ज बस्न लागिसकेपछि यहाँहरूको सेरोफेरोमै छु, पहल आउने जाने पनि गर्छु। योदेखि बाहेक अब के त भन्नुहुन्छ भनेपछि आदर्शमा बाँच्न र तपाईँले सोचेको कुरोहरू पुग्न भन्दा पनि त्यो टिकाउन बडो गाह्रो हुने रहेछ।
यतिमा चलाउनुहोस् है खाचा।
हेर्नुहोस्, त्यो के त भन्नुहुन्छ भनेपछि विभिन्न किसिमको समस्याहरू आइपर्छ होइन। त्यसले गर्दाखेरि कहिले कहिले मान्छेलाई त्यो भड्किने एउटा स्टेज आउँछ कि त्यो बेलामा तपाईँले बच्न सक्नुभयो भनेपछि।
हामीले सर व्यक्तिसित कुरा गर्न चाहेँ। दोस्रो संवादको
मेरो खासै केही छैन, म त असाध्यै नै अति सामान्य व्यक्ति हो। म एउटा महिला गृहिणी सबभन्दा पहिला। म अहिले रनिङ 67 हो। 2030 सालमा मैले एसएलसी गरेँ हो सर त्यहाँबाट। त्यसले गर्दाखेरि कुरो के छ भने म यो तमाम जिन्दगीको अनुभवले मैले के चाहिँ फेला पारेँ भने स्वास्थ्य मान्छे एउटा गृहिणी नै हो रहेछ, पहिलो गृहिणी रहेछ स्वास्थ्य मान्छे भन्ने कुरो मैले बुझेँ। मेरो नाम त यहाँहरू सबैलाई थाहा छँदैछ, किरण, म पौडेल हो। अनि मेरो जन्म म चाहिँ वास्तविक उसमा पौडेल हो, बिहा भएपछि मात्रै आचार्य भएकी हुँ म। र चाहिँ नि म यही 2015 साल असोज 19 गते घरबारी टोलमा नै मेरो जन्म भएको हो, मेरो मामा घर हो यहाँ नेपालगञ्ज। त्यसपछिबाट चाहिँ मेरो बुवा चाहिँ भन्सारमा हुनुहुन्थ्यो, भन्सारको कर्मचारी, अनि त्यसले गर्दा हुनुहुन्थ्यो। अनि उहाँबाट पछि
अलि बढाउनु।
पऱ्यो अरे सानोमा भन्नुहुन्छ। अनि त्यो भएर त्यहाँबाट कर कार्यालय पनि भर्खरै खुलेको रहेछ, त्यसको संस्थापकै मेरो बुवा संस्थापक हाकिम हो कर कार्यालयको। अनि त्यसपछि बुवा यता आउनुभएछ 18 सालमा। अनि यता त्यसपछि हामी यतै नेपालगञ्जै बसेछौँ। र चाहिँ नि 22 सालमा मेरो बुवा फेरि करको हाकिम भएर धनगढी जानुभयो, कैलाली जिल्ला। र त्यसपछि हामीहरू पनि उतै गयौँ। मेरो 1 देखि 3 क्लाससम्मको पढाइ जुन छ त्यो सरस्वती मावि यहाँकै, जहाँ मैले पछि गएर 19 वर्ष काम गरेँ। त्यसपछिबाट 24 सालदेखि हामीहरू चाहिँ धनगढी चाहिँ नि 24 सालमा गयौँ। र त्यतिखेर 24 सालमा म त्यहाँ 4 क्लासमा पढ्थेँ, 4 क्लास र 2030 सालमा मैले एसएलसी पास गरेँ। र 4 कक्षादेखि 10 कक्षा मैले धनगढीमा नै पढेँ। र त्यो धनगढीमा पढ्ने क्रममा यद्यपि सहरमा जम्मा 3टा पक्की घर थिए, सबै फुसै फुसको घर थियो। नेपालगञ्ज त्यो तुलनामा निकै राम्रो थियो। अनि त्यो देख्दाखेरि बडा भयावह लाग्थ्यो, जङ्गलै जङ्गल थियो, बाटो त्यो राजमार्ग भर्खरै बन्दै थियो, सबैतिर धुलो उडिराखेको अवस्था थियो। पछि बिस्तारै घरहरू पक्की घरहरू बने अनि हामीहरू पनि क्वार्टरमा सर्यौँ र यसरी चाहिँ जीवन यात्रा सुरु भएको थियो। र त्यहाँ पढाइको सन्दर्भमा असाध्यै मिहिनेत गर्ने सरहरूले एउटा मात्रै कैलाली जिल्लामा एउटा मात्रै चाहिँ तपाईँको मावि थियो, जिल्लाभरिमा नै एउटा मावि थियो, पञ्चोदय मावि। त्यतिखेर पञ्चोदय हाई स्कुल भन्ने चलन थियो। र त्यो माविको सरहरूले यस्तो मेहनत गरेर पढाउनु भएको रहेछ हामीहरूलाई। त्यो मेहनतको कारण नै म आज जे छु उहाँकै मेहनत र उहाँहरूको उत्प्रेरणा नै छ कारणले हो। मेरो बुवा आमा पछाडि यो जस म उहाँहरूलाई दिन चाहन्छु। र त्यतिखेर हाम्रो चाहिँ बेलामा के हुन्थ्यो भन्नुहुन्छ भने कविता प्रतियोगिताहरू विद्यालयमा भइरहन्थे, कथाहरू लेख्ने सबै भइरहन्थ्यो। त त्यसमा मैले अब चाहिँ अलि सुरुमा चाहिँ मेरो वास्तवमा साहित्यको लेखन अलिकति चिटिङबाटै भएको हो भन्न यहाँहरूलाई भन्न चाहन्छु। किनभने पृथ्वीनारायण शाहको बारेमा अब यो पुसको महिना रहेछ, 2023 सालमा हामी गएका थियौँ। अनि त्यो कविता प्रतियोगिता पृथ्वीनारायण शाहको बारेमा लेख्ने भन्ने थियो। अब 4 क्लासमा पढ्ने बच्चाले के थाहा हुन्छ है, 8, 9, 9, 10 वर्षको केटाकेटीलाई। मलाई जानकारी के पनि थिएन। अनि मैले बुवालाई घरमा गएर भने, बुवा यस्तो यस्तो लेख्नु पर्नेछ भनेर, त बुवाले त्यो कविता लेखिदिनु हो क्या, बडा सुन्दर कविता लेखिदिनु हो मेरो बुवाले। हुन त मेरो बुवा कवि साहित्यकार केही पनि होइन, अनि खालि एउटा कर्मचारी मात्रै। अनि उहाँले चाहिँ अब मैले भनिसकेपछि म जेठी छोरी, मभन्दा माथिको मरि मरि गएको, त्यसले गर्दा म अलि फुर्केकै थिएँ भन्नु पऱ्यो। त्यसले गर्दा त्यो मैले घरमा काम गर्नेहरूलाई अलिकति के अभद्र व्यवहार गरे पनि मलाई कसैले केही भन्ने चाहिँ राइट थिएन। मलाई अब अलिकति र भाइ बहिनीहरूको र मेरोमा पनि अलिकति व्यवहारमा बुवा आमाको फरक थियो। अब त्यसरी चाहिँ अलि हुर्केको हो म। अनि पछि उहाँलाई भनिसकेपछि बुवाले मेरो कुरो नाइ भन्न सक्नु भएन र चाहिँ नि एउटा कविता लेखिदिनु भयो, भारत चिनको बिचमा रहेको यो नेपाल, भिन्दा भिन्दै राज्य गराई बसेका थिए नृपाल, सानो राज्य धेरै भए टुक्रा टुक्री बनेर, कसै कम्मर पृथ्वीले विशाल बनाऊ भनेर, सोचे पुग्थ्यो वीर राजाले, लडे सब गोर्खाली, बाँधे एउटै सूत्रले बने सबै नेपाली भन्ने कविता बुवाले लेखिदिनु भएको थियो र मैले त्यो कविता पढेर सुनाएँ।
अनि म चाहिँ अब मैले लेखा होइन भन्ने त सबैले बुझ्ने कुरा स्पष्ट थियो। अनि त्यहाँबाट चाहिँ नि मलाई अनि म चाहिँ सेकेन्ड भएँ त्यो कार्यक्रम, त्यो प्रतियोगितामा। त सबले मेरो फोटो खिचे हेर्नुहोस् है, अनि माला लगाइदिए, फोटो खिचे त बडा खुसी। अब त्यो 2024 सालमा फोटो खिच्नु भनेको त बाफरे बहुत ठुलो कुरो थियो कि हामीहरूको लागि। त्यो फोटो त्यसले मलाई असाध्यै उत्प्रेरणा मिल्यो कि भाइ यो कविता लेखेपछि त यस्तो हुँदो रहेछ भनेर। अनि त्यसपछि म जे पाएँ त्यही, जे पाएँ, अब बच्चाले के लेख्छ है, जे पाएँ त्यही लेख्ने ओर्ने गर्दै थिएँ। गर्दा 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 अब म अरू त मैले बिर्सेँ पनि, किनभने धेरै अगाडिको कुरो थियो। 2027 सालमा म 7 क्लासमा पढ्थेँ। त्यो 7 क्लासमा पढ्ने बेलामा लक्ष्मीप्रसाद देवकोटाको कविता पढ्नु पर्थ्यो हामीहरूलाई। त्यसमा उहाँले भिखारी भन्ने एउटा कविता थियो, हेर भिखारी अडी अडी आयो, करुण दृष्टिले नजर उठायो भन्ने त्यो कविता थियो। मलाई खै के के अब त्यो बच्चै भए पनि मलाई त्यो कवितामा चित्त बुझेन छ क्या। अनि नबुझेपछि मैले फेरि एउटा चाहिँ त्यसको जवाब लेखेछु के मैले, हेर्नुहोस् है। नदेऊ नदेऊ भिख त्यसलाई हो तर एक भिखारी, माग्दै हिँड्दछ दैलो दैलो पेसा बनाई भिखलाई, कर्तव्यशील मानव जीवन निष्क्रिय बनाई जिउँछ, पाखुरामा बल हुँदा हुँदै पनि अरूसँग दाँत किच्याउँछ, नदेऊ नदेऊ भिख त्यसलाई हो तर एक भिखारी भनेर मैले त्यो कविता अनि मैले त्यो लेखेर मैले भनेँ। अनि गाली पनि गरेँ मलाई, यस्तो लेख्छु लक्ष्मीप्रसाद देवकोटाको कविताले जस्तो काउन्टर दिनु पनि त्यो ठुलो मेरो पनि दुस्साहसै हो। अनि त्यहाँबाट ठिक छ, तर त्यो कविता चाहिँ मलाई हल्का याद छ। त्यसपछि गर्दा मैले त्यति सम्झिनँ। गर्दा गर्दा अनि पछि अलिकति ठुलो भएपछि अलिअलि सानोतिनो कथाहरू पनि लेख्न सुरु गरेँ। यसरी मेरो साहित्यिक यात्रा सुरु भएको हो। अनि अब हामीहरूको बिहा माघे बिहा सरले भनिसक्नुभयो। अनि मेरो फुपाजु पर्ने, उहाँको काका पर्ने, अनि उहाँले अनि ल बिहा गराइदिनुपर्छ भनेर त्यसरी बिहा भएको हाम्रो। मैले आइएसम्म नि त रेगुलर पढेँ, दाङमा 2 वर्ष आइए पढेँ। 2 वर्ष आइए पढ्ने क्रममा मैले अङ्ग्रेजी साहित्यलाई मेजर बनाएर पढेँ। मेरो बुवा आमाको इच्छा त मलाई चाहिने डक्टर बनाउने थियो। अनि मलाई आइएससीमा भर्ना गर्न लखनऊ पनि लग्नु भएको थियो, तर साइन्समा भर्ना नपाएपछि मेरो 1 वर्ष त्यत्तिकै बित्यो। र म चाहिँ 32 सालमा दाङमा गएर अनि बुवाले साइकोलोजिकल ट्रिटमेन्ट गर्नुभयो। अब त्यो बेलामा 31-32 सालमा बाहुनकी छोरी मेरा फुपूहरूको चाहिने कन्यादान गरे हुनाले नछोरी नहुँदै बिहा गरेको। अब मलाई त्यत्रो हुँदासम्म नि त्यहाँनिर बिहा भोलि के लमारे छोरी पहिलो गयो भने अथवा कुनै औषधि भयो भने त्यहाँ त जान जाने हेर्नुहोस्। अनि बुवा डराउने असाध्यै आत्तिने। मेरो आमा नेपालगञ्जकै हो है, मेरो आमा 10 क्लाससम्म पढ्नु भएको। अनि उहाँले चाहिँ होइन छोरीलाई त म डाक्टर नपढाइ छाड्दिनँ, मेरो आमाको अठोट थियो। कममा पनि 20 के बिए पास त मेरो छोरीले गर्नै पर्छ, मेरो आमाको त्यो मान्यता थियो। उहाँले चाहिँ मान्दै मान्नु भएन, गइछ भने गइछ, तर चाहिँ पढाउनु त पर्छ, पढाइ चाहिँ छोडाउनु हुँदैन मेरो छोरीको भनेर मेरो आमाले अडान लिएर बस्नुभयो क्या। मेरो बुवा आमा हुनुहुन्न तैपनि, तर बुवाले आमाले त्यसो भनेपछि बुवाले पनि स्वीकार गर्नुभयो। तथापि म त्यसले गर्दाखेरि म दुवैलाई नमन गर्न चाहन्छु। आज उहाँहरूको एउटा महत्त्वाकांक्षा जुन थियो सन्तानको बारेमा, त्यो महत्त्वाकांक्षाको कारणले आज म तपाईँहरूको अगाडि छु। अनि त्यसपछिबाट चाहिँ नि लखनऊमा नपाइएपछि हामी फर्केर अनि आयौँ। अनि एक वर्ष मेरो रोएरै बित्यो। अर्को वर्ष कहाँ पढाउने त भनेपछि बुवाले चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट गर्नु, किनभने अब यो बजारकी केटी हो, अब नेपालगञ्जमा राख्ने हो भने गडबड भइहाल्छ। त्यसले गर्दाखेरि यार त नआत्ती दाङमा यसलाई चाहिँ नि 2 वर्ष पठाइदिउँ। दाङमा अलिकति अब फेसन नगर्ने केटाहरू हुन्छन्, त्यसलाई अहिले मन पराउने छैन, त्यसले गर्दाखेरि लभ गरिदिउँ, उतै पढाउनुसित मतलब त हो भनेर बुवाले आमाले भनेको मैले सुने हेर्नुहोस् है। अनि त्यसपछिबाट आमाले पनि मान्नुभयो र मलाई दाङ पढ्न भनेर पठाउनु भयो। म फुपूको घरमा अब थिएँ र त्यसपछिबाट त्यहाँ पनि लेखन गर्ने कार्य त क्याम्पसमा पनि भइरहन्थ्यो। र हाम्रो Gurung sir, Narayan Singh Gurung sir हुनुहुन्थ्यो, इङ्ग्लिसको मेजर इङ्ग्लिस पढाउने हाम्रो सर, मेजर पनि कम्पलसरी पनि, असाध्यै राम्रो शिक्षक। म उहाँलाई अझै पनि यो कार्यक्रमबाट पनि नमन गर्न चाहेँ। गुरुङ सर यति मेहनती शिक्षक, यति राम्रो शिक्षक उहाँ हुनुहुन्थ्यो। अनि उहाँको कारणले गर्दाखेरि नै यति सक्षम बनाइदिनु भयो कि हामीहरूले अर्थात् चाइल्ड बेस्ड एजुकेसन अर्थात् विद्यार्थी केन्द्रित शिक्षण विधिबाट उहाँले पढाउनु भयो, जसले गर्दाखेरि अब शिक्षकको लेक्चरको आवश्यकता नै परेन कि त्यस्तो तरिकाले हामीलाई सबल बनाइदिनु भयो र हामीहरू बडा राम्ररी चाहिँ जो पढियो भन्नु पर्यो। अनि त्यसपछिबाट चाहिँ नि लेखनको कार्य त मेरो छुँदै नै थियो। अब जहाँसम्म राजनीतिको कुरो छ मेरो श्रीमानले उठाइसक्नु भएको छ। अनि मैले अब पोलिटिकल साइन्स पनि थियो, मेरो इङ्ग्लिस मेजर थियो, पोलिटिकल साइन्स थियो, अनि कल्चर थियो साइडमा।
अनि हाम्रो मेजर र अनि अलाइड भन्ने हुन्थ्यो, अलाइडमा चाहिँ कल्चर र पोलिटिकल साइन्स थियो। त्यो पोलिटिकल साइन्स पनि मैले पढेको हुनाले केही कुराहरू त पढ्नु पर्ने हुन्थ्यो, मलाई पनि अभिरुचि नभएको त होइन। त्यहाँबाट चाहिँ त्यतिखेर कम्युनिजमको बोलबाला थियो, सबैले कुराकानी गर्थे। त त्यो सुन्ने क्रममा, पढ्ने क्रममा वर्ग सङ्घर्ष जुन छ, मलाई वर्ग सङ्घर्ष नै चित्त बुझेन। यद्यपि म टिनेजर थिएँ, 16-17 वर्ष करिबको थिएँ, तथापि मलाई वर्ग सङ्घर्षको नै चित्त बुझेन क्या। अनि त्यसपछि फेरि यता डेमोक्रेटको कुराहरू मैले सुन्दै गएँ, गर्दाखेरि मलाई चाहिँ यतापट्टि नै मेरो झुकाउ हो, किनभने व्यक्ति स्वतन्त्र जन्मिएको छ र चाहिँ everywhere he is in chain भनेर हामीहरू सुनेकै छौँ, man is born free but everywhere he is in chain भनेर। त्यसले गर्दाखेरि मान्छेमा अङ्कुश ठिक हुँदैन, उसको आफ्नो विचार स्वतन्त्र हुनुपर्छ, आफ्नो स्वतन्त्र विचार र विचार अनुसार नै बाँच्न पाउनुपर्छ भन्ने कुरा मलाई चाहिँ प्रभावित गर्यो। म त्यसपछिबाट म डेमोक्रेट भएँ। तर हाम्रो त्यो बेलामा चाहिँ नि झन्डा बोकेर हिँड्ने, नारा जुलुस लाउने सिस्टम थिएन। म त भनिसकेँ, म छोरी हो, त्यो सबै गर्न कुनै पनि दृष्टिकोणले हामीहरूलाई मर्यादित मानिँदैन थियो। त्यसै भयो, बिहा भयो, बिहा भएपछि अब बच्चा भयो, हेर्नुहोस् 11 महिनामा जन्मियो छोरो पनि। अनि त्यसपछिबाट केही भएर त्यसरी भयो, घर गृहस्थी भयो, अनि उहाँको सर्भिस भयो, यहाँ नेपालगञ्ज आइयो।
11 महिनामा त्यस्तो, 11 महिनामा
अनि त्यहाँबाट अब नेपालगञ्ज आएपछि म एक्लै घर बस्नु मलाई बहुत कठिन भयो, कसरी गर्ने त।
त्यस्तो हुन्छ।
अब मैले त्यो बेलामा नै बिए पास गरेर बिए भएको हो। बिए चाहिँ मैले कानपुरबाट प्राइभेट गरेको हो, अनि इङ्ग्लिस लिट्रेचरमा मैले गरेँ। त्यसपछिबाट चाहिँ नि अब प्राइभेट अनि त्यहाँबाट मलाई चाहिँ नि अब बिए पास मैले गरिसकेको छु भने मैले यत्रो दुःख गरेर पढिसकेपछि मैले जब त गर्नु पऱ्यो नि, यसै घर बसेर म हाउसवाइफ त बाँच्न सक्दिनँ। मलाई बडा गाह्रो भयो, असाध्यै गाह्रो भयो। अनि उहाँलाई मैले भने कतै जब खोजिदिनुहोस् न भने त उहाँलाई अलि अभिरुचि थिएन, उहाँलाई नराम्रो लाग्ला। अनि उहाँ जमिनदार हुन त जमिनदार मेरो बाउ पनि हो, तर चाहिँ उहाँहरू ठुलो जमिनदार, मेरो बाउ 100-125 बिघाको जमिनदार हो, उहाँहरू चाहिँ अब हजारौँ बिघाको जमिनदार। त्यसले गर्दा उहाँमा त्यो प्रवृत्ति अझै छ। भन्न उहाँले आफूलाई कम्युनिस्ट भने तापनि त्यो प्रवृत्ति यथावत छ। अनि त्यहाँबाट अब लोक मान्छे जागिर नखाने मेरो घर त हेर्नुहोस्, अनि लोक मान्छे जागिर नखाने मेरो ससुराले 5 वर्षसम्म त्यो संस्कृत विश्वविद्यालयमा एउटा घोडामा आफू चढेर जाने, अर्को घोडामा मान्छेलाई त्यो उहाँलाई चढाउन र ओह्राल्नको लागि अर्को मान्छे थियो, त्यसलाई लिएर त्यसै 5 वर्षसम्म गएर निःशुल्क सेवा गरेर आउनुभएको मेरो ससुरा। अब त्यस्तो ससुराको अनि ससुरा अब छोराहरूले पनि जागिर खान नहुने, मरिचमान सिंहजी पूर्व प्रधानमन्त्री, उहाँको साथी मेरो जेठाजु, उहाँहरूसँगै पढेका लखनऊमा। अनि अब उहाँहरू चाहिँ जागिर नखानेमै हुनुहुन्थ्यो। हेर्नुहोस्, मलाई चाहिँ नि त्यो कुरो चित्त त्यो भनेपछि जहाँ पुरुषले जागिर नखाने घर हो त्यहाँ महिलाले जागिर खाने त त्यो त ठुलो क्रान्ति थियो हेर्नुहोस्। तर मैले मानिनँ। शशाङ्क शेखर चटर्जी सर आउनु भएको थियो, एउटा नर्सरी स्कुल छ म्याडम पढाउने त भन्नुभयो, म पढाउँछु सर भने। अनि गएर मैले 1 वर्ष त्यहाँ काम गरेँ। त्यसपछिबाट सरले भने जस्तै मैले सरस्वती माविमा पहिले नै अप्लाई गरेकी थिएँ, इङ्ग्लिस टिचर चाहिएको थियो। तर उहाँ के छ भने लोग्ने कम्युनिस्ट भएको भएर यो पनि कम्युनिस्ट होली भनेर मलाई नदिएको रहेछ। अनि त्यो पनि भएको थियो। तर पछि फेरि सबै बुझ्दा पार्दा सबै थाहा भएपछि मलाई ठिक 1 वर्ष पछाडि 2041 साल फागुन 16 गते 15 गते त्यहाँ 1 वर्ष पुग्यो। अनि 16 गते चाहिँ सरस्वतीमा बोलाइयो। त्यसपछि म त्यहाँ सर्भिस गर्न सुरु गरेँ। 2 दिनको लागि मात्रै गएको थिएँ म, 2 दिन भए पनि मावि पढाएर मर्छु भनेर नै त्यहाँ गएँ। र जे होस् 19 वर्षसम्म नै त्यहाँबाट अडिरहेँ भन्नु पऱ्यो। ती थाहै भएपछि हामीको बेलामा शिक्षक छनौट समिति हुन्थ्यो, आजको जस्तो आयोग हुँदैन थियो। त्यो छनौट समितिमा मैले पास गरेँ, राम्रै गरेको छु अरूको भन्दा। सबैजनाले त्यतिखेर तारिफ गरेका थिए मेरो। त्यसरी मैले शिक्षक छनौट समितिमा पनि मैले पास गरेर म थाहै पनि भएँ। र मेरो अनि त्यसपछि त्यो भइसकेपछि अनि 19 वर्ष सरस्वतीमा काम गरेँ। अनि 1 वर्ष अनि धम्बोझीमा मैले केही गर्नु किन मेरो कान्छो छोराले पनि हाम्रो एसएलसी पास गरेर आइएससी पढ्नु बाहिर गइसकेपछि अब जिन्दगी यति मात्र होइन, हामीले जिन्दगीमा केही गर्नुपर्छ। मलाई जहिले पनि त्यो लाग्थ्यो, मेरो बुवा आमाले त्यो महत्त्वाकांक्षा मलाई छोडेर जानुभएको थियो र मलाई मेरो मनमा पनि त्यही थियो कि we must do something special, something different than the others. के जसले जे गर्छ त्यही त्यही बाटो पछ्याउनु चाहिँ मेरो आदत रहेन। मैले यहाँलाई किनभने स्वतन्त्र इच्छामा विश्वास राख्छु, स्वतन्त्र विचारमा। त्यसले गर्दाखेरि केही त मैले गर्नुपर्छ। म यो अब फेरि जन्मिनेवाला छैन, यो मैले यो चला प्राप्त गर्दिनँ।
त्यस कारणले गर्दाखेरि अब मैले जे गर्नुपर्छ यसै शरीरमा गर्नुपर्छ, मेरो शरीरमा शक्ति सञ्जलले मैले गर्नुपर्छ। मलाई त्यस्तो म सोध्थेँ, मैले अझ पनि सोध्छु। र आएँ र हेडमास्टर छँदाखेरि पनि मलाई चाहिँ नि असाध्यै नै समस्या झेल्नु पर्यो। मेरो विरुद्धमा धेरै मान्छे लागे, धेरै लागे, मलाई नराम्रो भन्छन्। ठिक छ, स्वागत छ भाइ, जसले जे सोध्छ उसको आफ्नो विचार हो। अनि त्यहाँबाट लागे, तथापि मैले गरेँ। मेरो विरुद्धमा एकपल्ट एउटा पार्टीले, एकपल्ट एउटा पार्टीले किलरलाई नै, मान्छे मार्ने मान्छेलाई नै मेरो विरुद्ध प्रयोग गरेका थिए। आएको थियो मार्नै भनेर अफिसमा म कुर्सीमा बसेको बेलामा पनि। अनि म पनि त्यतिखेर मलाई थाहा थियो मलाई के हुन्छ भनेर। अनि मैले लट्ठी पनि राखेको थिएँ, मलाई के भयो, म प्रतिकार त गर्नुपर्छ नि त मैले भनेर मैले तिमीले खुकुरी उठाएको छौ बाबु, म चाहिँ यो लट्ठी तिमीलाई नै सिध्याइदिन सक्छु भनेपछि म तिमीसित फेललाई पास त म गर्दिनँ, एसएलसीको टेस्टमा फेल भएको विद्यार्थीलाई म पास गर्दिनँ भनेर अरू दुईवटा विद्यालयका हेडमास्टरहरूले पास गर्नु मैले गरिनँ। र मैले त्यसरी प्रधान अध्यापकको यात्रा सुरु गरेँ। र अहिले धम्बोझी माविको बारेमा पनि अब अलिअलि जानकारी सबैलाई छँदैछ। त्यसले गर्दाखेरि यो हो। तर जे जस्तो भए तापनि घर गृहस्थी भन्ने कुरा बेग्लै कुरो रहेछ। घर गृहस्थी प्रमुख दायित्व महिलाहरूको, अर्को प्रमुख दायित्व मातृत्वको हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो कुरोबाट त गरेँ। तर हेडमास्टर भइसकेपछि चाहिँ मैले ती दायित्वबाट वञ्चित हुनु पर्यो। किनभनेदेखि अब मेरो अब कान्छी छोराले पनि एसएलसी गरिसकेर आइएससी पढ्न गयो, अब छोरो अर्को डक्टर पढ्दै भने अनि त्यति उ गरिनँ। अनि काम त्यहाँदेखि दुईजना पढ्न राख्नु पढ्ने बच्चाहरूलाई दुईजनालाई घरमा राखिदिएँ, उनीहरूले नै घरको सबै काम गरिदिन्थे, जसले गर्दा घरको कामबाट उहाँलाई पनि समस्या भएन। अनि गरेर अब उहाँलाई के अब असहज त भयो होला, एक्लोपन त महसुस भयो होला। अनि त्यहाँ तर पनि अब मैले गरेँ। र पटक्कै नपढ्ने हाम्रो चाहिँ नेपालमा, नेपालगञ्जमा, बाँके जिल्लामा।
पहिले संवाद एकछिन कुरा गर्ने संवाद चाहिँ हजुर बिचमा खुल्ला होस् भन्ने हाम्रो।
Thank you.
43 वर्ष 42 वर्षको यात्रामा अब मैले यो खट्याखुटो कहिले पनि भएन भन्ने कुरो सुहाउँदैन, त्यो तपाईँहरूप्रति मैले अन्याय गरे हुन्छ। र त्यो पनि के मानेमा त भन्नु भने हामी दुइटै टिचर पेसाका मान्छे, कमाइ धमाइ भएन, अन्तिममा टेन्सन ल्याउँदै के हो भनेदेखि ऐसो पैसो भयो, नपुगेपछि मान्छेभित्र आवश्यकता बढ्दै गए, छोराछोरी पढ्न थाले, अनि कमाइ बढ्ने कुरो भएन, उही फिक्स तलब बुझ्यो, त्यो तलबलाई कसरी काट्ने कसरी मिलाउने भन्दा भन्दै कहिले कहिले हो। अनि हामीले सङ्घर्षमा दुइटैको सहयोगमा होइन केही गऱ्यौँ, केही गऱ्यौँ, केही पैसा पनि गरेर नेपालगञ्जमा स्थापित भइयो। अब साहित्य कुरामा के त भन्दा उनले लेख्ने बेलामा मैले डिस्टर्ब गरिनँ, उनलाई मैले गर्न सक्ने कुरो उसले लेख्न लागेको बेलामा कतै कोठामा कुनामा केही लेख्छ भनेपछि कोही मान्छे आयो भनेदेखि त्यसलाई बसाउने, बस्नुहोस् उसलाई अहिले एकछिनपछि भन्ने काम चाहिँ मैले गरेँ होइन। होइन भनेदेखि किनभने मेरो त्यो विधा नभए हुनाले उसले केही तयार गरिसकेको कुरो पढ्ने कुरो बेग्लै भयो, तर त्यसमा अन्य मेरो केही पनि योगदान रहेन। बरु मलाई पिएचडी गराउने कुरोमा एउटा कुरो मैले भन्नै पर्छ, त्यो के त भन्नुहुन्छ भनेदेखि म एउटा त टिचर भएर पिएचडी गर्न गएको इन्डियातिर कस्तो पीडा हुने रहेछ भनेदेखि आफूले आफूलाई टिचर सम्झ्यो, त्यो प्रोफेसरले आफूलाई स्टुडेन्ट सम्झिन्छ, अब क्लास त्यहीँबाट सुरु हुने रहेछ। मलाई लगभग म अब लेख्ने पढ्ने भएको हुनाले मलाई त्यो पिएचडी सजिलो लाग्यो लेख्ने केही कुराहरू, मलाई विषयवस्तु आफूले बुझ्या हुनाले मलाई समस्या थिएन। तर त्यो जुन हेप्ने बिहेभ गर्ने कुरा थियो त्यो कुराले बडो अप्ठ्यारो। फेरि मेरो विषय पनि त्यस्तै थियो, हेर्नुहोस् नेपाल चाइना सम्बन्धी थियो, इन्डियनहरूले चाइना सुन्न बित्तिकै चाइनिजै मान्ने उनीहरूको। एकपटक त म आएको मान्छे 4 महिनालाई भनेर युनिभर्सिटीबाट बिदा लिएर आएको मान्छे म 6-7 महिना गइदिएँ। मलाई मेरो मन के थियो भनेपछि अब तयार भयो भयो छोड्न पर्छ कि जस्तो पनि भित्री मनलाई लागिसकेको। त्यो बेलामा उनले झगडा गरेर मलाई नभनेको भएदेखि सायद मेरो पिएचडी अधुरै रहन्थ्यो। किताब त हुन्थ्यो आफूसित होइन। त्यो बेलामा म अर्को दिन बिहान म नबोलेर झोला बोकेर अनि बुझाएर फर्केँ।
हो दिदी, त्यो प्रसङ्ग
त्यो बेलामा अब म अलि धेरै नै रिसाएँ, किनभने उहाँसित म त्यसरी बात गर्ने गर्दैन थिएँ त्यतिखेर, अहिले गर्छु। त्यति तर कहिले पनि केही नभन्थ्यो स्वास्नीले, अलि बढ्दै रिसाएर म मान्दै मान्दैन, यो छोड्नु त पाउँदै पाउनुहुन्न, त्यो पिएचडी नगर्दासम्म फर्किनु पाउनुहुन्न भनेर मैले पनि अलिक बढी नै रिसाएँ। अनि उहाँले अब त्यसरी स्वास्नी रिसाएको देख्दा चोट पऱ्यो नि त, मेरो इगोमा ठेस लाग्यो। पछिबाट उहाँ चाहिँ त्यति त्यो साँझ पख झगडा भयो। भोलिपल्ट बिहान हेर्छु त बिचरा हुनुहुन्न, मैले सोचेँ कि उहाँ अलि मभन्दा पहिले नै उहाँको, अनि त्यहाँबाट चाहिँ हुनुहुन्न, मतलब यतै कति क्याम्पसतिर जानुभयो होला अथवा कतै जानुभयो कि भन्ने सोचेँ, हुनुहुन्न, यसो हेर्छु लुगा पनि छैन। अनि त्यसपछिबाट लुगा सुगा जुत्ता नदेखेपछि ए बुढा त्यसले घर छोडेर हिँडेछन् भन्ने बुझेँ। अनि म पनि त्यहाँबाट अब के गर्ने, अब त्यतिखेर फोन सुन्नु थिएन हेर्नुहोस्। अनि उहाँले 1999मा पिएचडी सक्नुभएको हो। त्यो बेलामा त तपाईँको आजभन्दा 25-26 वर्ष अगाडि ऊ पनि थिएन, मोबाइल सोबाइलका जमाना पनि थिएन। गर्दाखेरि अब कहाँ फोन गर्ने के गर्ने त्यो पनि भएन। मलाई पनि झोक चलेको थियो, अब यत्रो 3-4 वर्ष बसेर काम गरिसकेर अलिकति त्यहाँनिर छोडिदिन्छु भन्ने भनेर मैले उ गरेँ। अनि पछिबाट गरिनँ, गर्दा 3 महिनासम्म नि तपाईँको उहाँको र मेरो फोन सम्पर्क भएन। अनि एक दिन गयामा भूकम्प गयो भने चाहिँ समाचार सुने, अब कहाँ छन् त बुढा पत्ता पनि लाग्नु पऱ्यो। अनि त्यो हो, अनि त्यही बहानामा मैले फोन गरेँ बनारस गर्दाखेरि, अनि फोन उठायो। अनि मैले फलाना डाक्टर साहबलाई बोलाइदिनुहोस् न त भनेपछि अनि बोलाइदियो र अनि आउनु भन्ने भन्नुभयो, के भयो भन्नुभयो। अनि त्यहाँ यसो यसो भूकम्प गयो भने सुनेपछि के छ त्यहाँ भनेर भने, होइन हामी त यहाँ आएन, अलि टाढै हो भनेर भन्नुभयो। अनि त्यसपछि त्यसको 10-15 दिनपछि 15-16 दिनपछि आउनुभयो, घर फर्किनु भयो। अनि त्यहाँबाट सबमिट गरेरै आउनुभयो। त्यो पुरा पिएचडीको पुरा थेसिसहरू सब बुझाइवरिपरि 3 महिनामै त्यति गरेर आउनुभएको के उहाँ। 3 महिनामा सक्ने काम त्यो 3 वर्षसम्म नगरेर अल्छी गरेर त्यस्तो गरेर राख्नु भएको थियो। अनि त्यो भएको थियो। हो।
भनेपछि मैले अघि भने नि पिएचडीको त्यहाँ हामी टिचर भएर जाने, उनले विद्यार्थी मान्ने। मेरो प्रोफेसर एन झा भन्ने थियो, यस्तो मतलब एक्सिलेन्ट एकाडेमिसियन, तर कस्तो कडा भनेपछि म यहाँ भन्दैछु, अब तपाईँहरू अहिले म अहिलेका हेर्छु र मलाई हाँसो लाग्छ क्या, मलाई किताब कहाँबाट यो कोट गरिस्, किताब लिएर आ भने म 24वटा किताब बोकेर गएको छु त्यसो क्वार्टरमा रिक्सामा हालेर, कहाँ कहाँबाट तैँले यो किताब कसरी पढिस् भनेर हेर्नुहोस्।
किताब हुनुभयो त, हुनुभयो त नि।
अब त्यो किताब यो पढेँ यो पढेँ अन्डरलाइन गरेको राखेको लाइब्रेरीमा गरेपछि बल्ल उसले लेभल मान्यो। अनि त फेरि यति फ्रेन्डली भयो, त्यो नास्ताको पैसा मैले खर्चै गर्नु परेन, आफ्नो कारमा हिँडाउने, त्यतिखेर उनीहरूको तलब लाख थियो, मैले बढाउँदा बढाउँदा 7,000 कि 10,000 तलब थियो, मैले 22,000सम्म पुगाएँ, त्योभन्दा बढ्ता भन्नै छैन। तेरो तलब कति छ भन्थ्यो, सोध्थ्यो, त्यही पनि ठुलो मुटु गरेर 22-25 हजार छ, त्यही पनि इतने से पहुँच जाता है भन्थ्यो। अरू के गर्नु, त्यसले गर्दा त्यो हो, त्यो स्थिति भोग्या हुनाले मैले त्यही भन्छु कि अर्को कुरो मेरो अनुभव के त भने यहाँ अब जति पनि मेरो अलिकति अहिले पढ्ने एजका भएका भाइ बहिनीहरूलाई पनि कुरो के त भन्नुहुन्छ भनेपछि जे गर्नुहुन्छ नि कमसेकम बुझेर गर्नुहोस् र पढेर गर्नु, मेरो पनि त्यो गुनासो, अरू के। तपाईँको अर्को कुरो के के नगरेँ, पिएचडी गरेँ मैले, यो मलाई मेरो प्रोफेसरले भनेको कुरो यहाँ आउँदा फेरि भन्दैछु तपाईँहरूको एजको लागि, म दिल्ली युनिभर्सिटीमा बनाएको मेरो टपिक्स बडो त्यस्तै थियो, राम्रो चाहिँ असाध्यै राम्रो, तर टाइम पनि लाग्ने पैसो पनि लाग्ने। उसले मलाई के भन्यो भनेपछि हेर पिएचडी गरेर नोबल प्राइज पाउँछु भन्ने सोचेको छस्, त्यो पनि हटाइदिए। यो तँलाई के छ भनेपछि 3 वर्षभित्र, 3 वर्षभन्दा बढ्ता युनिभर्सिटी बिदा दिँदैन थियो त्यो बेला, तलब कट्न सुरु अहिलेको जस्तो थिएन। तिनीहरू नबुझाएर आएपछि त्यो 3 महिनाको खाएको तलब 3 वर्षको वसुल गर्थ्यो, यहाँ तलबबाट काट्थ्यो। अहिलेको त you're more lucky, न तपाईँले बुझाउनुहुन्छ न बुझा, त्यो बेला तलब कटेर जान्थ्यो। हेर्नु त्यो डर थियो एकातिर। अर्कोतिर के भयो भनेपछि घरमा अब ढाक लगाएर आइरहेछ पिएचडी गर्ने के के न हो, त्यो पनि छैन। साथीभाइले सोध्न थाले कहिले बुझाउँछस् के गर्छस् होइन। त्यसले गर्दाखेरि म अलिकति लेख्ने पढ्ने भएर मलाई त्यो भएर घमण्ड थियो, म लेख्न सक्छु भनेर मेरो एक राइटिङ फर्स्ट, मेरो सेकेन्ड राइटिङ, त्यो बेलामा अहिलेको जस्तो कम्प्युटर पनि होइन, ह्यान्ड राइटिङले लेखेर त्यसलाई देखाएर अनि गराउँदाखेरि फर्स्ट सेकेन्ड राइटिङमा मेरो ओके भयो, मेरो गाइडले ओके गरिसकेपछि अनि पछि गएँ त्यही भने त्यो टाइपमा त्यतिखेर टाइप थियो। अर्को के टाइप भन्थ्यो सर अहिलेको जस्तो होइन, त्यो लिथो एउटा टाइप आएको थियो, त्यो टाइपमा त्यो गरेर अनि इलेक्ट्रिक टाइप कि के भन्थ्यो होइन त्यस्तो हो, त्यो गरेर बुझाएर म आएँ।
टाइप लिथो टाइप लिप टाइप हो।
मैले भने जस्तै म 6 महिनालाई नेपालगञ्ज क्याम्पसमा आउँ। महेश उपाध्यायले, जीवेन्द्र देव गिरी जो हुनुहुन्छ महेश उपाध्यायको प्रिय हुनुहुन्थ्यो। त्यतिखेर यो नयाँ शिक्षा लागू भइसकेपछि नयाँ सब्जेक्ट थपेको थियो पोलिटिकल साइन्समा, साइबरनेटिक्स भन्ने थियो। म त्यो कतिले नामै नसुनेको, म साइन्सको भावनाले त्यो पढाउन सक्ने भएर 6 महिना यो सेमिस्टरलाई सिद्ध्याइदिएँ अनि काठमाडौँ आइज भनेर उनले मलाई पठायो। अहिलेको जस्तो सरुवा त्यति सजिलो पनि थिएन। एक दुईपल्ट त ट्राई गरेँ, पछाडि के लाग्यो भनेपछि भयो अब यही ठिक छ भनेर बसियो। अहिलेसम्म यहाँहरूको बिचमा यही हो।
जिउने क्रममा अब उहाँ प्रोफेसर, म हेडमास्टर, अब असाध्यै नै रमाइलो हो, राम्रो होला भन्ने कुरो लाग्छ। अनि मलाई देख्दाखेरि त कसैले पनि यसले लाइफमा कुनै सङ्घर्ष गरेकी होली भन्ने कुरो कसैले पनि विश्वास गर्दैन। यो सधैँभरि नै यस्तै लाइफै नै होला, लाइफै त हो, लाइफै पनि बच्चैदेखि नै अब बुवा आमाले सिकाएको राम्रै गरेर राख्नुहुन्थ्यो, राम्रै थियो भन्नु सबै ठिकै थियो। अहिले पनि मलाई चाहिँ आफ्नो पीडा वेदना अरूलाई देखाउनु उचित हुन्न, किनभने आफ्नो पीडाले अर्कालाई पीडित बनाएर त के अर्थ छैन। सबैको आफ्नो आफ्नो बाँच्ने अधिकार छ, खुसी हुने अधिकार छ जस्तो लाग्छ मलाई। र त्यो कुरो त्यसले गर्दाखेरि मलाई झट्ट आफ्नो पीडा चाहिँ जो पायो त्यसलाई भनिराख्नु पनि मलाई मन लाग्दैन। र असाध्यै नै जिन्दगीमा सबै भन्दाखेरि के पनि नभयो होला, असाध्यै सजिलोसित जिन्दगी बितेको होला भन्ने जस्तो लाग्न सक्छ, तर त्यसो होइन। प्रत्येक व्यक्तिको जिन्दगीमा सङ्घर्ष आउँछ, अर्थात् जिन्दगीमा एउटा समस्याको बाढै आउँछ भन्दा अत्युक्ति नहोला, या कसैलाई आउँदैन भने ती भाग्यशाली होलान्, तर मेरो जिन्दगीमा आएको थियो। हामीहरूको जिन्दगीमा हामीले अनेक दुःख उतार चढाव थुप्रो भोगेका छौँ। त्यो उतार चढाव भोग्ने क्रममा व्यक्तिगत रूपमा मैले आफ्नो भन्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो दुःखहरू आए र मलाई अब अहिले यतिखेर यो उमेरमा म सेवानिवृत्त भएकै 7 वर्ष लाग्यो। अनि यो फर्केर हेर्दा के लाग्छ भने जिन्दगीमा समस्या आउँछन् त हामीले त्यसलाई कुन रूपमा लिन्छौँ? त्यसलाई नियतिको रूपमा लिन्छौँ कि चुनौतीको रूपमा लिन्छौँ? कसैले त्यसलाई नियतिको रूपमा स्वीकार गरेर त्यसैमा नै भोग्ली भोग्ली त्यसैभित्र नै मेरो भाग्य यस्तै, मेरो कर्म यस्तै, अघि देवी सरले कस्तो राम्रो कुरो गर्नुभयो, यो जे छ त्यही हो, यही नै हो भने त्यसबाट बाहिर आउन चाहन्न, रोएको छ, ऊ गरेको छ, त्यसैमा नै जिन्दगी सिद्ध्याएको अधिकांशको मैले त्यो देखेकी छु। र भने कोही के हुन्छ भन्नुहुन्छ भने त्यसलाई चुनौतीको रूपमा लिन्छ समस्यालाई, र त्यो चुनौतीलाई समाधान खोज्न लाग्छ। नकारात्मक समाधान खोज्नेहरूको अब के रिजल्ट हुन्छ त्यो मैले भन्न परेन। त जसले सकारात्मक समाधान खोज्छ समय लाग्छ, सकारात्मक समाधान खोज्यो भने उसको जिन्दगीको स्तर अवश्य पनि माथि उठ्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि जिन्दगी चुनौतीपूर्ण छ, यसमा चुनौती समस्या आउँछन् र त्यसलाई चुनौतीको रूपमा लिएर हामीहरूले यदि अगाडि बढ्छौँ भने जिन्दगी प्रत्येकको अगाडि बढ्छ, समय लाग्छ। हामीले we should wait for the time, हामीले चाहिँ एकदम समयको प्रतीक्षा गर्नु नै पर्छ र काम गरिराख्नुपर्छ। मैले यहाँ केही विद्यार्थीहरू पनि देख्दैछु र सबैलाई मैले के चाहिँ भन्न चाहन्छु भने जिन्दगी अर्थात् यो चोला शरीर केवल एकपल्टको लागि हो। अब हामी मान्छे फेरि भएर जन्मिने छैनौँ। हामी जब बुढो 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 हुँदै जिउ अब सिद्धिँदै जान्छ। अनि अर्को कुरो, अब यदि हामी साङ्ख्य दर्शनको कुरो गर्छौँ भने यद्यपि बाइबलले त अनि फ्री will भनेर भनेको छ भने हाम्रो धर्मशास्त्रले त्यसो भनेको छैन। हाम्रो धर्मशास्त्रमा अनेक मतहरू छन्, थुप्रा मत, एउटै मत मात्र छैन, विभिन्न मतहरू छन्। त्यो एउटा मत अनुसार चाहिँ के छ भने सबै कुरा प्रकृतिसितै छ, अर्थात् हाम्रो शरीरसितै छ। सोच्ने शक्ति चेतनामा त्यो शक्ति दिएछ, चेतनाको काम मात्रै हामीले जीवित बनाउने, अन्यथा सोच्ने हाम्रो आफ्नै तरिकाको प्रत्येक शरीर अनुसारको सोच्ने क्षमता, सोच, त्यसको अभिरुचि सबै फरक फरक हुन्छ भनेर साङ्ख्य दर्शन कपिल मुनिले भनेका छन्। र त्यसै अनुसार प्रत्येकको एउटा सोच छ, त्यो सोच हाम्रो विशेष कुरो हो, त्यो नै हाम्रो मूल सम्पत्ति हो र त्यो सोच अनुसार हामीले जिन्दगीलाई अगाडि बढाउनुपर्छ। अब हामी मरेर मान्छे भएर जन्मियौँ भने पनि यो सोच आउँदैन, किनभने हामीले यो शरीर कहिले पनि प्राप्त गर्दैनौँ। यो शरीर यति महत्त्वपूर्ण छ, त्यस कारणले गर्दाखेरि यो शरीरमा यो योनि, योनि भन्नाले अर्को अर्थ पनि लाग्छ, तर शरीरलाई पनि योनि भनिन्छ, जन्मलाई पनि। यो योनिमा जुन हामीले प्राप्त गरेका छौँ त्यो अति बहुमूल्य छ, अमूल्य छ, फेरि यसलाई प्राप्त गर्दैनौँ। जहिलेसम्म नि हाम्रो शरीरमा चाहिने शक्ति छ, र चाहिँ तपाईँको मस्तिष्कमा चेतना छ, हामीले सत्कर्म गर्न पछि पर्नु हुँदैन, कर्म नै गर्न पछि पर्नु हुँदैन। कुनै आफूलाई अल्छी राखेर, चुपचाप राखेर, शान्त राखेर होइन, केही न केही गरिराख्नुपर्छ। मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि सबैमा सत्कर्म गर्ने चाहना जागृत होस् भन्ने मेरो चाहना छ।
एससीभरि घरको पैसाले पढेँ, त्योभन्दा पछाडि मैले घरको पैसाले पढिनँ, मैले घरसित माग्नु पनि मागेँ। यो किन भयो त भन्नुहुन्छ भने बुवा बित्नुको पहिल्यै है, बुवा बितिसकेपछि मैले दाजुसित पैसा माग्न उपयुक्त मानेन अथवा घर आइसकेपछि मैले त्यो गरिनँ। नगरेपछि म यहाँहरूलाई भनौँ, म 30 सालमा काठमाडौँ प्रवेश गरेँ मान्छे हो, 28-29 सालमा म काठमाडौँको विज्ञानको पर्मानेन्ट शिक्षक हो। विज्ञानको टिचर त्यतिखेर खोजेर पाइँदैन। मैले उहाँ त्यो पाटन ढोकानेरको कन्या स्कुल त्यहाँ मैले पढाएँ। त्यो पछि म मित्र माध्यमिक त्यहाँ पढाएँ म त्रिचरणमा पढ्दाखेरि र साइन्सको टिचर भनिसकेँ। अर्को कुरो एमए पढ्दाखेरि म यहाँहरूलाई भनौँ, म एमए पढ्थेँ किर्तिपुरबाटै। एकजना राणा हुनुहुन्थ्यो, युएनमा काम गर्नुहुन्थ्यो, उसको बच्चाहरूलाई म ट्युसन पढाउन जान्थेँ जाउलाखेलमा, उहाँको घर जाउलाखेलकै, उसको सहमति पैसा अलि राम्रो दिनुहुन्थ्यो। म किन साइन्स पढाउने भयो हुनाले म किर्तिपुरबाटै उहाँले त्यो सेडाको गाडीलाई, सिनासको गाडीलाई भनिदिनु भएको थियो। त्यो बेलाको सेडा अर्कै थियो, सेडाको गाडीले लगेर मलाई उहाँको दुलै ब्रिटिसर थियो, ग्रेता राणा भन्ने, उहाँले किताब पनि लेख्नु भएको छ, ग्रेता राणा उहाँको विषय। तर उहाँ लेबर पार्टीको भावनाले अमेरिका बेलायती यतिसम्म थियो के भनेपछि स्टुडेन्ट हो भोकाएर आउँछ भनेर नास्ता खान दिनुहुन्थ्यो होइन। त्यो भावनाले अनि के भयो त भन्दाखेरि मैले मेहनत गरेर तीबाटै यहाँ पनि म भन्छु, मैले यहाँहरूलाई कति अब भन्ने कुरो भएन, म आर्ट्सको मान्छे भए पनि गणेश सिग्नल राइस मिलको त्यो बेलाको पदमको छोरा मेरो घरमा गाडी लिएर साइन्स म्याथ पढ्न आउँथ्यो। नैनीतालबाट छुट्टीमा आएको बेलामा पढाउँथ्यो, अलिअलि पैसा आउँछ भनेर मैले त्यता पनि गर्थेँ। पछाडि के भयो त भनेदेखि म यो ट्युसनमा कोचिङमा पनि पढाए हुन्छ भन्थेँ, मलाई त्यो मेरो नैतिकताले दिएन। जाँदा जाँदै मैले सिद्ध्याउनुभन्दा पहिले एउटा मेरो त्यो बेलामा लेखेको यो सानो कविता पनि भनेर एउटा कविता सुनाएँ। यो होइन जीवनको बारेमा छ। जीवन कसैको लागि रङ्गी बिरङ्गी फुल जस्तो, जीवन कसैको लागि रङ्गी बिरङ्गी फुल जस्तो, कसैको लागि विधवाको सिन्दुर पुछे जस्तो, तर जीवन धेरैका लागि नेपाल सरकारले गरेको पिचरोड जस्तो, कतैको ब्रेक फुस्किएको छ र त्यसमाथि चढ्ने गाडी जस्तो, चल्ने गाडी जस्तो, कसैका ब्रेक फेल छन्, कसैका टायर पङ्चर छन्, तर यात्रा भएकै छ, न गन्तव्यको निश्चितता छ न समयको पाबन्दी। हस्, धन्यवाद।